सम्पूर्णमा राधे राधे। आउँदै गरेको नयाँ वर्ष 2082 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अब यो नयाँ वर्षमा के गर्ने के नगर्ने, कसरी प्रारम्भ गर्ने नयाँ वर्ष, बहुत मिठो जानकारी म यहाँहरूलाई बताउँछु। 82 साल साँच्चै यहाँहरूको सुखमय बनोस्, मङ्गलमय बनोस्, सुखद रहोस्, सफलता प्राप्त होस्। 81 सालमा भएका कमी कमजोरीहरूलाई कसरी हामी सच्याउँदै लाने, कसरी समृद्धशाली बन्ने, साना साना कुराहरू, बहुत महत्त्वपूर्ण कुराहरू म यहाँहरूलाई बताउन गइरहेको छु। अन्तिमसम्म भिडियोलाई हेर्नुहोला र साथ दिनुहोला। राधे राधे। म ईश्वरकृष्ण। निरन्तर यहाँहरूले हाम्रो टेलिभिजन र साथसाथमा युट्युबको माध्यमबाट हामीलाई हेर्नु भएको छ। ईश्वरकृष्ण महाराज नाम गरेको युट्युबको माध्यमबाट हामीलाई हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। नयाँ वर्षको शुभकामना दिएको छु। शुभकामना दिएपछि त शुभकामना दिन पनि पर्यो नि यहाँहरूले, नत्र भने त यहाँहरूलाई के हुन्छ त भन्दा शुभकामना नदिने, प्रत्युत्तर दिनु भएन भने त्यसमा के हुन्छ भने यहाँहरूलाई दोष लाग्छ है त। पुनः नयाँ वर्षको शुभकामना व्यक्त गर्दै कसरी प्रारम्भ गर्ने नयाँ वर्ष, त्यो कुरा म यहाँहरूलाई बताउँछु। प्रिय भक्त भागवतहरू, नयाँ वर्षमा सबभन्दा पहिलो काम भनेको त गङ्गा स्नान, तीर्थ स्नान, अथवा गङ्गा स्नान तीर्थ स्नान गर्न सक्नुहुन्न भने घरमा गङ्गाजल छ, गङ्गाजलद्वारा स्नान गर्ने। छोरा मान्छे हुनुहुन्छ भने यज्ञोपवीत परिवर्तन गर्ने र सङ्कल्पको साथमा, दृढताको साथमा नयाँ वर्षलाई प्रारम्भ गर्ने। 81 सालमा के कस्ता कमजोरीहरू भए ती कमजोरीहरूलाई अब म दोहोऱ्याउन्न भनेर सङ्कल्प गर्ने, घरमा पूजन गर्ने, साधु महात्माहरूलाई भोजन गराउने, गुरु ब्राह्मण देवताहरूलाई सेवा गर्ने र 82 साल सुखद रहोस्, मङ्गलमय रहोस् भनेर प्रारम्भिक समयमा पशुपतिनाथको दर्शन अथवा देवीको दर्शन जहाँ हुनुहुन्छ, पूर्वतिर हुनुहुन्छ भने पाथिभराको दर्शन गर्नुहोस् नयाँ वर्षमा, काठमाडौँमा हुनुहुन्छ भने पशुपतिनाथको दर्शन गर्नुहोस्, बुटवल क्षेत्रमा हुनुहुन्छ भने सिद्धबाबाको दर्शन गर्नुहोस्, पोखरामा हुनुहुन्छ भने विन्ध्यवासिनीको दर्शन गर्नुहोस्, पश्चिममा हुनुहुन्छ भने वैद्यनाथको दर्शन गर्नुहोस्। जहाँ हुनुहुन्छ देवी देवताहरूको पूजन अर्चनबाट नयाँ वर्ष प्रारम्भ गर्नुहोस्। सङ्कल्प बुँदागत रूपमा 82 सालमा म यी यी कामहरू पुरा गर्नेछु, लिस्ट बनाउनुहोस् र त्यो लिस्ट अनुसार सङ्कल्प गरेर कार्य प्रारम्भ गर्नुहोस्। मानौ 82 सालमा यो यो काम गर्नु छ मैले, यी यी कर्महरू गर्नु छ, यी कार्य सिद्ध गर्नु छ। र एउटा कुरा बताउँ यहाँहरूलाई, एक वर्ष जीवनको सकियो नि, एक वर्ष कम भयो, त्यसैले एक माला भए पनि जप भजन बढाउनुहोस्, नराम्रो काम परित्याग गर्नुहोस्, राम्रो कार्य प्रारम्भ गर्नुहोस्। थाहा छ यहाँहरूलाई, भगवानले पनि तब मात्र कृपा गर्नुहुन्छ जब हामी नराम्रो भावना कर्मलाई त्याग्दछौँ। नयाँ वर्षमा एउटा भए पनि नराम्रो बानीलाई परित्याग गर्ने, चुरोट पिउने, गुटखा खाने बानी छ भने त्यसलाई त्याग दिनुहोस्, झुटो बोल्ने बानी छ त्यसलाई छोड्नुहोस्, अनावश्यक भ्रमण गर्ने बानी छ त्यसलाई छोड्नुहोस्, आफ्नो घर परिवारसँग नबस्ने बानी छ त्यसलाई परिवर्तन गर्दै घरमा अलि बढी समय दिनुहोस्। र अध्यात्म साधना धर्मतर्फ रुचि छैन त्यसलाई बढाउनुहोस्, मन्दिर जाने बानी छैन अलि बाक्लो गर्नुहोस्, सत्सङ्ग सुन्ने बानी छैन अलि बढाउनुहोस्, सत्मार्गमा पदलाई अगाडि बढाउनुहोस्, नराम्रा बाटाहरूलाई परित्याग गर्नुहोस्। यसरी नयाँ वर्ष गर्नुहोस् प्रारम्भ। दीपदान बहुत महत्त्वपूर्ण हुन्छ। दीपदानको साथमा नयाँ वर्ष प्रारम्भ गर्नुहोस्। दियो बाल्नुहोस् तीर्थमा अथवा नदीको तटमा अथवा पिपलको वृक्षमा दीप जलाएर नयाँ वर्ष प्रारम्भ गर्नुहोस्। दीप जलायो भने के हुन्छ? जीवन उज्यालो हुन्छ, सुखमय बन्छ। हाम्रो पद्धति दीप जलाउने पद्धति हो। यहाँ त नयाँ वर्ष होइन, जन्म दिवसको दिन पनि बत्ती निभाउने, मोमबत्ती बालेर फू पार्ने चलन छ। बत्ती निभाउनु भनेको जीवन अन्धकार हुनु हो, ध्यान दिनु होला। जन्म दिवसको दिन आफ्नो सन्तानको बर्थडेको दिन यदि यहाँहरूले दियो निभाउने पद्धति गर्नुभएको छ भने त्यो छोड्नुहोस्।
दियो बाल्नुहोस्। दियो बाल्यो भने उज्यालो हुन्छ। उज्यालो मनपर्छ कि अँधेरो मनपर्छ यहाँहरूलाई? कोही कोही मान्छे हुन्छन् अँधेरो मनपर्ने। अँधेरो मनपर्ने आध्यात्मिक हुनै सक्दैन। उज्यालोतर्फ, प्रकाशतर्फ जीवनलाई अग्रसरित गर्नुहोस्। दीपदानको साथमा नयाँ वर्ष प्रारम्भ गर्नुहोस्। भोका नाङ्गा गरिबहरूलाई भोजन खुवाउनुहोस्। वृद्धाश्रमहरूमा जानुहोस्, अनाथालयमा जानुहोस्, मानव आश्रममा हेर्नुहोस् त, देशभरि मानव सेवा आश्रमहरूले अनेक सत्कर्महरू गर्नुभएको छ। मानव आश्रममा गएर ती भोका नाङ्गाहरूलाई भोजन खुवाउनुहोस्। यसरी नयाँ वर्ष प्रारम्भ गर्नुहोस्। सफलता, समृद्धि पक्का पक्का यहाँहरूको हातमा प्राप्त हुन्छ। सत्कर्मको साथमा, सद्व्यवहारको साथमा, ऊर्जाको साथमा, सकारात्मकताको साथमा नयाँ वर्ष प्रारम्भ गर्नुहोस्। पुनः यहाँहरूलाई नूतन वर्ष, नयाँ वर्ष 2082 सालको अनन्त अनन्त धेरै शुभकामना व्यक्त गर्दछु। साँच्चै जीवनको सबभन्दा महत्त्वपूर्ण वर्ष बनोस् 2082। साला सफलताको कुञ्जी यहाँहरूलाई प्राप्त होस् 2082 सालमा र यहाँहरूको जीवन समृद्धमय बनोस्। पुनः पुनः हार्दिक हार्दिक मङ्गलमय शुभकामना। जय श्री राधेश्याम।